रोइटरको एक्सपान्सन र ब्रिटिस इम्पेरियलिजमको एक्सपान्सन हेर्नुभयो भने एकदमै प्यारलली जान्छ कि। ब्रिटिसलाई चाहिएको थियो रोइटर, न्युजको लागि चाहिएको थियो, इन्फर्मेसन ब्लक गर्न चाहिएको थियो, इन्फर्मेसन दिनलाई चाहिएको थियो। इन्डियाको यो नील उद्योगको होइन, त्यो चाहिँ कसरी ध्वस्त गर्यो ब्रिटिसले, कसरी चाहिँ नि व्यापारिक कुराहरूमा इन्फर्मेसनहरू कसरी लिने, अनि पानी मुनिबाट पनि लगाएको छ तार, त्यो बेलामा तार प्रणाली हुँदाखेरि कसरी लगाएको छ, पछि कसरी एक्सपान्सन भएको छ, त्यो साम्राज्यवादको एउटा अभिन्न अंश थियो त्यो। अब रोइटर त मैले केस मात्रै भने, अरू पनि त्यो। अनि एउटा समय आयो पोस्ट कोलोनियल पिरियडमा, जब संयुक्त राष्ट्रसङ्घको भएपछि सेकेन्ड वर्ल्ड वार सकिसकेपछि एउटा के भयो भने, अब त्यो विल्बर स्ट्याम्पले भनेकै सम्झिन्छु म, देश स्वाधीन देश भनेको संयुक्त राष्ट्रसङ्घमा एउटा कुर्सी र झन्डा मात्रै हुँदैन, त्यसको मुख पनि हुन्छ, त्यो मुख पनि हुन्छ, त्यस कारण त्यो हरेकको न्युज एजेन्सी चाहिन्छ भन्ने एउटा वेब आयो। त्यो बेलामा कुनै पनि व्यापारिक हिसाबले भन्दा पनि आफ्नो देशले बोल्नुपर्छ भन्ने भयो। अनि त्यो बेलामा जतिखेर भनिएको थियो त्यो बेलामा त अहिलेको जस्तो इन्फर्मेसन कम्युनिकेसन इकोसिस्टम त यस्तो थिएन, अहिले सबैले बोलिरहेछन्, सबै आइरहेछ। अनि आज पनि न्युज एजेन्सी भनेको ठुला देशहरूको, यदि तपाईँ सुपर पावर नेसन हो भने तपाईँसँग न्युज एजेन्सी चाहिन्छ। त्यही भएर वेस्टको न्युज एजेन्सीले नै सारा न्यारेटिभ कन्ट्रोल गर्छ भन्थ्यौँ पहिले पहिले हामी। अब अहिले अमेरिकाको एउटा जर्ज फ्लोइड होइन, जर्ज फ्लोइडको काण्डमा यदि सिजिटिएन त्यहाँ नपुगेको भए हामीलाई थाहा हुँदैन थियो। जसरी अमेरिका पुग्यो तियानानमेन स्क्वायरमा, सिएनएन पुग्यो र लाइभ गरेर सबैलाई बतायो, त्यसै गरी सिजिटिएन पनि उहाँ पुगेर तिमीहरू कहाँ पनि त यस्तो अत्याचार हुँदो रहेछ भनेर पुर्यायो सबैतिर। भन्दाखेरि त्यो नेसनल इन्ट्रेस्टको कुरा हो। त्यो नेसनल इन्ट्रेस्ट भएको हुनाले सरकारहरूले आफ्ना न्युज एजेन्सीहरू बनाउने एउटा कुरा हो। अब प्राइभेट आयो, अहिलेको समयमा प्राइभेटले व्यापार गर्छ कि गर्दैन? अहिले नेपालको त फेरि एकदम रिभर्स भइरहेछ। अघि चिया खाँदा हामी कुरा गर्दै, पहिले पहिले हाम्रो जमानाका पत्रकार चाहिँ राइजिङ नेपाल गोरखापत्र छोडेर 90 पछाडि हुर्र प्राइभेटमा गए। झन्डै झन्डै गोरखापत्रमा त धेरै सिनियर मान्छेहरू कान्तिपुरमा गए, कति साथीहरूले रिजाइन नगरी ट्रायल हेर्छौँ भनेर पनि गए काम। अब अहिले उल्टो छ, अब नयाँ पुस्ताकाहरू राष्ट्र आउन थाले, नेपाल टेलिभिजन आउन थाले, प्राइभेटहरू त एकदमै धराशायीको स्थितिमा पुगे। अब त्यो बेलामा न्युज एजेन्सी के चल्छ त प्राइभेट सेक्टरबाट? मेरो त क्वेसन हो त्यहीँबाट। यो न्युज एजेन्सी, एउटा न्युज एजेन्सी देशलाई चाहिन्छ त्यो मुखको हिसाबले, त्यो पनि मैले कमर्सियल ढङ्गले भन्दा पनि देशको कुरा राख्नुपर्छ, आफ्नो त बोली चाहिन्छ भन्ने त्यो पोस्ट कोलोनियल चेतनाको हिसाबले आयो। अब अहिले अनि त्यसलाई नेपालमा फेरि ल्याउँदाखेरि कसरी गरियो भने, जसले जे भने पनि 16 र 17 साल के अरे 17 सालका जुन न्युज एजेन्सी थियो 18 सालमा किन एक भयो भन्दाखेरि पञ्चायतलाई त कब्जा गर्नु थियो। 17 सालको ट्रेन्ड हेर्नु न, त्यस पछाडि राइजिङ नेपाल स्वयं राजा महेन्द्रले नाम चाहिँ नारायण गरेर राइजिङ नेपाल भनेर सुरु गरे। बाहिर इङ्ग्लिस जाँदाखेरि चाहिँ एकदम पञ्चायतको फेवरा मात्रै जाओस् भन्ने भयो। चलचित्र संस्थान बनाए, सिनेमा त्यस्तै बनाउनु पर्यो। त्यसपछि त्यही क्रममा चाहिँ न्युज एजेन्सी बनेको हो होइन। र त्यो न्युज एजेन्सी पहिलाकाहरूलाई हाम्रो सानो थियो, पत्र पत्रिका थियो, न्युज रिपोर्टर धेरै राख्नु सक्दै कमन चाहिँ काम गरौँ न, जोइन्ट काम गरौँ भन्ने चेतना थियो हाम्रा गोपाल दाईहरूको। पछिबाट पञ्चायतले त्यसलाई चाहिँ कन्ट्रोल गर्ने एउटै उदाहरण दिन्छु म, एपी, एएफपी, रोइटर सबैका न्युज एजेन्सीका अहिले पनि राससबाट मात्रै किन्न पाइन्छ। त्यही हो गेटवे, त्यही हो नेपालको च्यानलै त्यही हो। अनि राससले कुन दिने नदिने त्यहाँनिर गर्न सक्छ। अहिले त उहाँहरूले गर्नुहुन्न, उहाँहरू लोकतान्त्रिक हुनुभयो। तर कुनै बेला म पनि बोर्ड मेम्बर चाहिँ थिएँ राससको। अनि त्यो पञ्चायतले गरेको चाहिँ त्यही हो, त्यो कुन चाहिँ बाहिरको आन्दोलनलाई दिने, कुनलाई नदिने, कसरी दिने, कुन चाहिँ न्युज दिने, अब राजाहरूको फर्ममा कसरी दिने, त्यसरी सारा कन्ट्रोलै त्यहीँबाट हुने हिसाबले आएको हो यो। र अहिलेसम्म पनि त्यो छ। अब म त अरू धेरै भन्दिनँ कानुनको कुरामा, कानुन न्युज एजेन्सी ल भन्ने छुट्टै चाहिन्छ कि चाहिँदैन त्यो छलफल गर्ने विषय होला। तर मलाई यति चाहिँ लाग्छ कि अब अहिले प्राइभेट सेक्टरले चलाउने हो भने पनि नेपालमा यो मिडियामा सब्सिडी अनि पैसा दिनुपर्छ भन्ने, लोक कल्याणकारी भन्ने अलिक बढी नै भएको छ। यो गरिब देशमा बजेटको कम छ अनि सबै चाहिँ नि मिडियालाई यसरी दिनुपर्छ भन्ने कुरा सधैँभरि हुन्छ कि हुँदैन, मिडियाको पनि बजार हुन्छ कि हुँदैन। मिडियाले अब यदि न्युज एजेन्सी चलाउने हो भने डाइभर्सिफाई गरे हुन्छ कि हुँदैन कन्टेन्टहरू। जस्तो सगरमाथाको देश भन्ने यत्रो टुरिस्ट आउँछ भन्ने हिमालको न्युज चाहिँ लिनलाई बाहिरकाहरू यहाँ आएको हुन्छ, नेपाली मान्छेहरूकै नेपाली रिपोर्टरहरूकै विश्वव्यापी रूपमा चाहिँ जान सक्ने टुरिज्मको कुरो, वाइल्ड लाइफको कुराहरू, क्लाइमेट चेन्जको कुराहरू। एउटा बिबिसीले अब त्यो न्युज पनि अलि अनौठो खालको थियो। हामी जहिले पनि उनीहरूलाई वेस्टलाई चाहिँ नि हामीलाई चाहिँ एकदम यसरी प्रेजेन्ट गर्यो भन्नेमा फरक खालको चाहिँ बाघको बारेमा बाघ डेमा चाहिँ एउटा बिबिसीले रिपोर्ट बनायो कि संसारभरि बाघ बढ्यो भनेर हामी खुसी भइरहेका छौँ, तर यो बाघ बढाउनको लागि नेपाली जनताले कत्रो त्याग गरेका छन् भन्ने कुरा भनेर त्यो बाघले मारेको मान्छेहरूको बर्दियाको इन्टरभ्यू गरेर यस्तो बुलन्दको हामीलाई मन छुने खालको बनायो। अब त्यो हिसाबमा के भने एकदम कोन्ट्रा फ्लो हाम्रो कुनै कुरा जाने गरी अल जजिरा फेनोमेना भने अल जजिराका उदाहरण दिन्छौँ बढी हामी होइन, अनि त्यो खालको न्युज जान सक्ने आँट छ भने प्राइभेटले गर्ने हो। अब प्राइभेटले पनि उही फेरि चाहिँ नि सरकारकै मुख ताक्ने हो भने त यो अहिले हामी कहिलेकाहीँ युनिभर्सिटीहरू कुरा गर्छौँ, बढ्दा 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 युनिभर्सिटी कति भइसक्यो, सबै कसैले पनि ती बङ्गलादेशमा गयो भने बाहिरका प्राइभेट सेक्टरका पैसा आउँछन्, युनिभर्सिटीहरू प्राइभेटले चलाएको छ, राम्रो बनाएको छ, अब यहाँ जति युनिभर्सिटी बने पनि सरकारले दिनुपर्छ भन्ने खालको ढङ्गले हो भने त प्राइभेटले किन कम्पिट गर्ने र। तर मलाई चाहिँ अलिकति अब लाग्या सरसर्ती अहिले त्यो हो र एकदमै राम्रोसँग जीवनजीले राख्नुभयो, कति कुराहरू ओहो यस्तो धेरै अध्ययन गरेर रहेछ भन्ने त लाग्यो मलाई। तर यो प्रमुख चुनौती भनेको ठाउँमा चाहिँ तपाईँले कज एन्ड कन्सिक्वेन्स, कारण र परिणामलाई एकै ठाउँमा राख्नुभयो। हामीले यसलाई छुट्याएरै हेर्नुपर्छ, कारणहरू कुन हुन्, परिणाम कुन हुन्। जब हामी कारणमा जान्छौँ अनि कारणपछि ए यो कारणको यो परिणाम भयो भनेपछि कारणलाई खुट्याउनुपर्छ होला। अब यो वित्तीय सङ्कट, अब श्रमजीवीको सकस, अब यो के हो, यो कारण हो कि परिणाम हो यो? अनि त्यसपछि श्रमजीवीको उचित ह्युमन रिसोर्स हामीले लिन सक्या हो कि नसक्या हो कि सक्या हो कि, अहिलेको हाम्रो जनशक्ति कस्तो छ। अब सम्झौता, स्वतन्त्रताको सम्झौता हो, पोलराइज छ, नेपाली मिडिया एकदमै पोलराइज छ र पोलराइजेसन डेमोक्रेसीमा पनि समस्या हो, किनभने पोलराइजेसनले त सत्यलाई मार्छ। तर के हुन्छ भने अब मातृभाषाको चुनौती भनेर यो चाहिँ अलि इमोसनल कुरा मात्रै भयो कि मातृभाषाको चुनौती भन्दाखेरि मातृभाषामा तपाईँ निकालेर चलाउन सक्नुहुन्छ एजेन्सी होइन, अथवा कुनै न्युज पेपर चलेको छ। अहिले विश्वभूमिको हालत के छ भने यति धेरै फिलान्थ्रोपिस्टहरू नेवार कम्युनिटीकोले पैसा दिएर गर्दाखेरि पनि अहिले चाहिँ फेरि सङ्कट पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो हिजो अस्ति होइन। अब त्यसैले यो मातृभाषाको अब नवप्रवर्तनको खडेरीमा चाहिँ म एकदम स्वीकार गर्छु, हाम्रोमा नवप्रवर्तनको खडेरी त छ। अब त्यसैले यो एउटा जो सुरुवात भएको छ है, काम गर्नलाई हामीलाई छलफल गर्नलाई हो। र मैले के भन्छु भने न्युज एजेन्सी यदि चल्ने बजार छ भने लोकतन्त्रमा प्राइभेटलाई रोक्नु पाइँदैन। जुनसुकै एउटा कानुन सम्मत फेयर पब्लिक इन्ट्रेस्टको राम्रो खालको स्वच्छ खालको व्यापार गर्न सबैजना स्वतन्त्र छ र त्यो व्यापारको फाइदा लिन पनि सबैजना स्वतन्त्र छ। त्यो हिसाबले अगाडि बढाउन सकिन्छ। तर खालि मलाई लागेको के भने त्यो तपाईँहरूसँग त्यो बजारको क्षमता छ र आँट गर्नुहुन्छ भने प्राइभेट सेक्टरले पक्कै पनि न्युज एजेन्सी चलाउन सक्छ। तर कतै कतै मलाई डर लाग्छ यो न्युज एजेन्सीको पहिलाको समस्या चाहिँ एकदमै डाइभर्सिफाइड न्युज भन्दा पनि एकोहोरो खालको न्युज दिनुपर्छ, एउटै न्युजले न्यारेटिभ त्यसै गरी बनाएर जनतालाई दिमागमा त्यसै गरी चाहिँ बनाउनुपर्छ भन्ने खालको नै हो। एक किसिमले पहिले पहिले वेस्टले बनाउन थाल्यो आफ्नो न्यारेटिभ, त्यो न्यारेटिभलाई चाहिँ काउन्टर गर्नुपर्छ भनेर न्युज एजेन्सी चाहिँ थर्ड वर्ल्डमा पनि हुनुपर्छ भनेर आएको हो। अब अहिलेको कन्टेक्स्टमा चाहिँ म त एकदमै एकदम टाइप्ड खालको एउटै खालको न्युज जानुपर्छ भन्नेमै मलाई चाहिँ मेरो व्यक्तिगत पनि हुनसक्छ। अहिले अनलाइनहरूको पनि मलाई मनपर्ने कि थरी थरीका आउँछन्, थुप्रै खालका न्युजहरू आउँछन्। भोलि न्युज एजेन्सीकै ट्वाटी कसेर एकै खालको न्युज आउने हो भने चाहिँ के हुन्छ, त्यो चाहिँ मैले प्रब्लमेटाइज मात्रै गरेको है। त्यसो हुनाले मलाई न्युज एजेन्सीको जमाना हो कि होइन, मलाई प्राइभेट सेक्टरमा न्युज एजेन्सी चलेको के होला मैले हेरेको छैन है, मेरो त्यसमा अध्ययन छैन। मैले त देखेको युएनआई डुब्यो इन्डियामा, अरू पनि न्युज एजेन्सीको हालत एकदम बेहाल भयो। अब सिनुवालाई चाइनालाई आफ्नो कुरो बाहिर भित्र पनि त्यही एउटै च्यानलबाट लानु छ, त्यस कारण सिनुवा टिक्या छ, स्टेटको बजेट जान्छ होइन। अब अन्ततिर कस्तो होला थाहा छैन होइन। अनि अन्तिममा एउटै कुरा, टर्मिनोलोजीहरू चाहिँ ठिक ढङ्गले प्रयोग गर्नुपर्छ हामीले। यो व्यावसायिक भनेको व्यापारिक होइन, व्यावसायिक बेग्लै कुरा हो, व्यापारिक भनेको कमर्सियलै हो। तपाईँले ब्राकेटमा कमर्सियल लेखेपछि त्यो व्यापारिक नै हो। र व्यापार भन्दाखेरि डराउनु पर्दैन, व्यापार भन्दाखेरि लाज हुने अनि त्यसलाई चाहिँ व्यावसायिक भन्नुपर्ने होइन। व्यावसायिक भनेको व्यापारिक पनि हुनसक्छ, व्यावसायिक भनेको नव्यापारिक पनि हुनसक्छ। तर कमर्सियल व्यापारिक त हुनु पर्यो। बिजनेस मोडल खोजिरहेको थिएँ म त, मैले यति बेर कुरा गरेको भनेको बिजनेस मोडलको हो। मिडिया पनि यदि बिजनेस मोडलबाट चढ्दैन, त्यसबाट मुनाफै हुँदैन भने त्यो फेरि मिडिया गडबड हुने सम्भावना त्यहीँबाट हुन्छ। ब्ल्याकमेलिङ गर्नुपर्छ, के गर्नुपर्छ, के गर्नुपर्छ। तपाईँ खुट्टामा टेक्ने भनेको चाहिँ व्यापारिक कुरा नै हो, व्यापारिक ढङ्गले जानुपर्छ जस्तो लाग्छ मलाई। बिजनेस मोडेल म अघिदेखि यहाँ खोज्दै थिएँ, अलि बिजनेस मोडेलको कुरा भन्दा पनि यो इमोसनल कुराले मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। कुनै समयमा मैले बारम्बार भने कि free flow of information and communication यो देश देशको बिचमा हाम्रा पनि त मुख छन्, खालि अमेरिकाले सुनाउने हामीले पनि सुनाउनुपर्छ भन्ने कुराकै क्रममा नेपाल जस्ता देशहरू, अब नेपाल त अब के भन्छ पराधीनै भएन, त्यसकारण स्वाधीन भन्नु पर्दैन, तर धेरै नवस्वाधीन देशहरूले न्युज एजेन्सी सुरु गरेका हुन्। अब त्यो बेलाभन्दा अहिलेको फरक छ, तर अबको समयमा पनि चल्छ र जान सक्छ भने मजाले न्युज एजेन्सी जाने कानुनी कुराहरू के गर्नुपर्छ, तर सँगसँगै के भने बिजनेस मोडेल चाहिँ प्रमुखतामा हुनुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
मैले अस्ति पनि कार्यक्रमको जानकारी पाउँदाखेरि मैले माधवजीलाई भनेको थिएँ, मैले यो अत्यन्तै राम्रो कार्यक्रम हो र यस्तो खालको कार्यक्रम चाहिँ वास्तवमा हामीका त्यति बढी हुँदैन। अझै राजसभा बाहेकका सङ्घ संस्थाहरूले त्यस्ता कार्यक्रम गरेको पनि छैनन्। हामी राजसभाले कहिलेकाहीँ यस्तो संस्था चाहिँ गर्ने कि भन्ने खालको कुरा गर्छौँ। एक दुईपटक चाहिँ राजसभाको समाचारको प्रभावकारीता आदि आदि फलान चिलानमा चाहिँ एक दुईपटक चाहिँ म आइसकेपछि मैले यस्ता कार्यक्रम मैले गरेको छु एक दुईपटक चाहिँ होइन। त्यो कति महत्त्वपूर्ण भयो भएन आफ्नो ठाउँमा छ। म सबैभन्दा पहिला त हाम्रो जीवन भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले एउटा छलफल चलाइदिने एउटा आधार तयार गरिदिनु भएको छ होइन, र त्यो एउटा राम्रो डकुमेन्ट तयार भएको छ। म यहीँबाट मैले भन्न चाहेँ त्यो डकुमेन्ट मेरो यसो मेलमा फ्याट्ट हालिदिनु होला, कहिलेकाहीँ मलाई काम लाग्छ, मैले कतै प्रयोग गर्नु पऱ्यो तपाईँले कोडी गरेर प्रयोग गर्नु होला, मैले है हाल्नु होला। यहाँ आएका जति पनि कुरा छन् ती कुरासँग मेरो असहमति छैन, सबैसँग सहमति नै छ। किन सहमति हो भन्दाखेरि हामीले एउटा राम्रो उद्देश्यका लागि मुलुकको पत्रकारिता विकासका लागि र आम व्यक्तिले बढीभन्दा बढी वस्तुगत ढङ्गले सुसूचित हुन सकुन् भन्ने उद्देश्यले नै हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। र हामी त्यसै हाम्रो चिन्ता सबैको त्यसैका बारेमा हो। प्रक्रिया फरक कुरा होला, प्रक्रिया आफ्ना आफ्ना हुन्छन्। न्युज एजेन्सी पनि एउटा प्रोसेस नै हो, पत्रकारिता नै हो। मूल कुरा भनेको त तपाईँको इन्फर्मेसन डिसिमिनेसनकै कुरा नै हो पब्लिकलाई। जहाँसम्म मेरो कुरा चाहिँ व्यक्तिगत रूपमा म यो दुइटै सेयर गर्ने प्रयास गर्छु। म समय अब अलिअलि लिउँला मैले होइन, मैले प्रयास गर्छु एउटा व्यक्तिगत धरन्जा भएर पनि कुरा गरौँला, राष्ट्रको अध्यक्ष भएर पनि कुरा गरौँला होइन। व्यक्तिगत मेरो तर्फबाट मैले कुराकानी गर्दै गर्दाखेरि म पत्रकारिताको अभ्यासकर्ता त हो, पत्रकारितामा लागेको त छु, तर न्युज जर्नलिजम पत्रकारितामा म अत्यन्तै कान्छो मान्छे हो। न्युज जर्नलिजम पत्रकारितामा अत्यन्तै कान्छो मान्छे, मसँग त्यति लामो अनुभव छैन, 3 वर्षको अनुभव हो मेरो न्युज जर्नलिजममा। त्यो न्युज एजेन्सी जर्नलिजम लागेको चाहिँ, न्युज एजेन्सी जर्नलिजम लागेको चाहिँ मेरो 3 वर्षको अनुभव। त्योभन्दा पहिला मेरो न्युज एजेन्सीसँगको त्यति बढी साइनो छैन, कुनै पनि कालखण्डमा छैन, संवाददाता भएर पनि छैन, त्यसमा कुनै न कुनै रूपले कुनै न कुनै पनि रूपमा इन्भल्भ भएर मेरो साइनो त्यहाँ छैन। मैले पनि सिक्दै नै छु। यसर्थ मलाई एउटा एक्सक्युज के भयो भन्दाखेरि मैले सिकिरहेको छु भन्ने मलाई एउटा त्यसले मलाई प्रिभिलेज दिन्छ। धेरै कुरा उठे। म राससको सन्दर्भमा भन्नुपर्दाखेरि रासस जुन बेलामा स्थापना भयो, जुन बेलादेखि हामीले यसको इतिहासको गणना गर्छौँ, आजसम्मको कुरा आउँदाखेरि विभिन्न कालखण्डमा विभिन्न स्वरूपमा यो निर्धारित भएको छ जस्तो लाग्छ मलाई चाहिँ। विभिन्न सन्दर्भमा विभिन्न के छ भने यसले चाहिँ बाटो समाएको छ भन्ने जस्तो मलाई लाग्दछ। जहाँसम्म न्युज एजेन्सी पत्रकारिताको विश्वकै कुराकानी छ, यसलाई हेर्ने हो भने नन अलाइन मुभमेन्टको एउटा यो क्रस कटिङ इस्युको रूपमा आएको देख्छु मैले चाहिँ यसलाई चाहिँ होइन। नन अलाइन मुभमेन्टमा त्यो मुभमेन्टमा के छ, नन अलाइन कन्ट्रीहरूलाई के जरुरी हो भन्दाखेरि हाम्रो इन्फर्मेसनहरू चाहिँ के छ भन्दाखेरि हामी थर्ड वर्ल्डका भयौँ, हाम्रो थर्ड वर्ल्डको हामी थर्ड वर्ल्डमा चाहिँ के छ भन्दाखेरि यो डेभलप कन्ट्रीहरूले हामीलाई के छ भने थिचथाच पारे, उनका मात्र इन्फर्मेसन आए, हाम्रो इन्फर्मेसन जान सकेन भन्ने आधारमा चाहिँ हामीले यसो हिस्ट्री हेऱ्यौँ भनेदेखि चाहिँ यो दोस्रो विश्वयुद्धपछि न्युज एजेन्सी जर्नलिजम बढी चर्चामा आएको छ र थर्ड वर्ल्ड भनिने कन्ट्रीहरूले चाहिँ यसलाई चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ अपनाएका छन्। हामीले दोस्रो विश्वयुद्धपछि हामीले हेर्ने हो भन्दाखेरि एउटा नन अलाइन मुभमेन्टको सायद मलाई लाग्छ बेलग्रेड हो कि त्योभन्दा अगाडिको हो, त्यसले के छ भन्दाखेरि यो विश्वका विभिन्न ठाउँमा चाहिँ यो 5-7 ठाउँमा चाहिँ के छ भन्दाखेरि न्युज एजेन्सीमा कार्यरत रहेका पत्रकारहरूलाई तालिम दिने भनेर के छ भने कुनै उनीहरूले संस्थाहरू डेभलप गरेका छन्। बाँकी अन्य संस्था त्यति काम गरेनन्। अहिले पनि इन्डियाको आइआइएमसी चाहिँ काम गरिरहेको छ। त्यसको के छ भने अहिले पनि न्युज एजेन्सीका पत्रकारलाई नै फोकस गर्ने उसको चाहिँ सिद्धान्त छ। त्यसको आइसकेपछि त्यसको कुरो के हो भन्दाखेरि यो डेभलप कन्ट्रीहरूले जुन न्युजमा जमाएको अघि कुरा आयो अलिकति, यो कतै न कतै के छ भन्दाखेरि सञ्चारका माध्यमहरूबाट, सूचनाका माध्यमहरूबाट चाहिँ आफ्नो वर्चस्व स्थापित गर्ने जुन सन्दर्भ थियो त्यसलाई कतै न कतै तोड्ने हो। हामीले नामिबियाको यो हामीले कन्फरेन्सलाई पनि हामीले सम्झ्यौँ भने प्रेस स्वतन्त्रताका सन्दर्भमा उसको पनि के छ भन्दाखेरि यो जिस्ट चाहिँ त्यही छ कि हामी थर्ड वर्ल्ड कन्ट्रीहरूले आफ्नो खालको न्युज चाहिँ के छ भन्दाखेरि हामी बढाउनुपर्छ प्रेस स्वतन्त्रताको सन्दर्भमा त्यहाँ कुरा आएको छ। त्यसले सामान्य हिस्ट्री पनि त्यही कतै न कतै त्यही ब्याकग्राउन्डमा नेपालमा पनि के छ भन्दाखेरि यो 15-16 सालमा यसको चाहिँ स्थापना भएको पछिको कुरा गर्दै जाँदाखेरि यो अलग ढङ्गले आयो। एउटा कुरा बडा महत्त्वपूर्ण छ, सरकारी हस्तक्षेपको कुरा गऱ्यौँ तर एउटा कुरा विचार गर्नुहोला। हामीले के विचार गर्नुपर्छ भन्दाखेरि यो नेपाल संवाद समिति, सगरमाथा संवाद समिति र नेपाल संवाद समितिका जो जो फाउन्डर थिए तिनै फाउन्डरलाई राखेर राष्ट्रिय संवाद समिति बनाएको छ है। फरक मान्छे ल्याएको छैन, फरक मान्छेलाई त्यसको व्यवस्थाहरूमा ल्याएको छैन। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। हामीले यसको डेभलपमेन्टको कुरा गर्दै जाँदाखेरि चाहिँ अब गोविन्द वियोगी जस्ता मान्छेहरू वा मणिरञ्जन श्रेष्ठ जस्ता मान्छेहरू वा के छ भन्दाखेरि गोपाल दास जस्ता मान्छेहरू 17 सालपछि उहाँहरूको कन्सेप्ट बदलियो भनेर हामीले मान्न मिल्छ कि मिल्दैन? 15 सालमा 16 सालमा उहाँको एउटा कन्सेप्ट थियो, 17 सालपछि चाहिँ उहाँहरूको चाहिँ फरक आयो। राष्ट्रिय संवाद समिति बनिसकेपछि, राष्ट्रिय समाचार समिति बनिसकेपछि उहाँहरूको चाहिँ फरक ढङ्गले कन्सेप्ट आयो। यसको मैले प्रारम्भ गरेँ किन यो कुरा यदि उठानमै हामीले कुरा अलिकति गरेनौँ भन्दाखेरि चाहिँ यसको चाहिँ फरक पर्छ। राससमा गइसकेपछि यो सबै कुरा आइसकेपछि मलाई एउटा के लाग्यो भन्दाखेरि यसको न्युज प्याटर्न हेरौँ त एकपटक। धेरै आरोप लाग्यो राससलाई के छ भन्दाखेरि यो त सरकारको मुखपत्र भयो, फलानको भयो, चिलानको भयो, आदि भयो, इत्यादि भयो। मेरो लागि एउटा म एउटा मिडियाको विद्यार्थीको नाताले मलाई बडा बडा के थियो भन्दाखेरि यसको न्युज कन्टेन्टलाई एकपल्ट रिसर्च गरौँ नि त। र अचम्म के लाग्यो भन्दाखेरि अहिलेसम्म 64 वर्ष राससको भइसक्यो, राससको न्युज कन्टेन्टमा एउटा पनि रिसर्च भएको छैन। सुधांशु सर, सिङ्गल रिसर्च भएको छैन राससको न्युज कन्टेन्टमाथि, एउटा रिसर्च भएको छैन। तपाईँहरू एकाडेमिया हुनुहुन्छ, तपाईँलाई मैले जानकारी मात्र गराइदिएको हो, जरुरी छ छैन मलाई थाहा छैन होइन। यो स्कलरसिप बनाउनु स्कलरसिप दिन मिल्छ कि मिल्दैन, रेस्पोन्सिबल पनि यहाँनिर हुनुहुन्छ, तपाईँहरूले पनि के छ भने स्कलरसिप दिइरहनु भएको छ होइन, विज्ञापन बोर्डले पनि दिइरहेको छ, अब आरआर क्याम्पसले पनि दिइरहेको छ होइन। तर के छ भन्दाखेरि अहिलेसम्म दिएको यो युनिभर्सिटी ग्रान्ट कमिसनले पनि दिइरहेको छ। तर अचम्म के लाग्यो भन्दाखेरि राससको 64 वर्षको न्युज प्याटर्नमा छैन। राससको रेडियो कन्टेन्टमा छ एउटा एक दुईवटा होइन, त्यसको के छ भन्दाखेरि यो एक दुईवटा अरू अरू छन्, तर त्यसको कोर कन्टेन्टको प्याटर्नमा चाहिँ रिसर्च भएको देखिएन कि अहिलेसम्म। मलाई रुचि लाग्यो, मैले खोज्दै गएँ खोज्दै गएँ खोज्दै गएँ खोज्दै गइसकेपछि मलाई पहिलो बाधा कहाँनिर आयो भन्दाखेरि यो राससको न्युज नै तपाईँको के छ भन्दाखेरि तपाईँको एक ठाउँमा रहेनछ कि। अहिले म सबै साथीहरूलाई यहाँनिर आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, अहिले तपाईँ राससमा जानुभयो भने 2018 सालदेखि लिएर टिल डेटसम्मको म्यानुअल्ली आर्काइभिङ गरिदिएको छ, खोज्या कुरा तपाईँले पाउन सक्नुहुन्छ विदिन हाफ एन आवर। एउटा मिडिया रिसर्चका मान्छेका लागि अत्यन्त महत्त्वपूर्ण कुरो हो। यो वर्षमा हामीले के छ भन्दाखेरि त्यसलाई डिजिटल आर्काइभिङमा लाने प्रक्रिया सुरु गर्दैछौँ। सायद यो वर्ष हामीले 2018देखि लिएर 2025सम्मको डिजिटल आर्काइभिङमा हामी त्यसलाई लान्छौँ। तर डिजिटल आर्काइभिङका लागि पनि म्यानुअल आर्काइभिङ तपाईँलाई जरुरी भयो नि त होइन भन्ने कुरा छ। आउनुहोस् र त्यो न्युजहरू हेर्दै गएपछि बहुत इन्ट्रेस्टिङ न्युजहरू छ त्यहाँ, बहुत इन्ट्रेस्टिङ न्युजहरू छ। अघि ह्युमन इन्ट्रेस्टको कुरा आयो, ह्युमन इन्ट्रेस्टको न्युजको लागि त मलाई के लाग्छ भने रासस त विगत यति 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 एग्रेसिभ भएर आएको छ र त्यो बेलामा यस्ता खालका न्युज दिएको रहेछ त्यसले, अहिले पनि हामीले त्यो न्युज दिन मिल्छ कि मिल्दैन भन्ने सोच्छौँ, कहिलेकाहीँ सोच्न सक्छौँ। तर कुरा के आयो भने राससलाई हेर्ने दृष्टिकोण अहिलेसम्म जहिले पनि के भयो भन्दाखेरि राससको कन्टेन्ट कसले युज गर्यो त, राससको कन्टेन्ट जसले युज गर्यो त्यो युजरले प्रयोग गरेको कन्टेन्टका आधारमा मात्रै राससलाई हेर्ने दृष्टिकोण विकसित भयो अहिलेसम्म भन्ने मेरो बुझाइ हो। भन्ने राससको कन्टेन्ट कसले हेऱ्यो त, कसले लियो त, कसले युज गर्यो त, गोर्खापत्रले युज गर्यो, त्यस बेलाका केही पत्र पत्रिकाले युज गरे। र त्यो पत्र पत्रिकामा आएको कन्टेन्टका आधारमा राससको कन्टेन्टलाई हामीले जज गर्ने प्रयत्न गऱ्यौँ, त्यति मात्रै होइन रहेछ। यसको अर्थ राससले भयङ्कर गजब गरेको छ भन्ने कुरा होइन, तर मिडिया विद्यार्थीका लागि त्यो अत्यन्तै रिसर्च, अत्यन्तै ठुलो रिसर्चको विषय चाहिँ हो। मिडिया एकाधिकारको कुरा आयो, मिडिया एकाधिकारको कुरा आयो। म एउटा कुरा स्पष्ट, मैले जति बुझ्दछु है, मैले जति बुझ्दछु राससको ऐन राससका लागि हो, क्लियर छु म यसमा। राससको ऐन राससको लागि हो। राससको ऐनले आफ्नो स्वार्थलाई, राससको ऐनले आफ्नो स्वार्थलाई स्टेकमा राखेर धेरै बढी उदार काम गर्दैन होला जस्तो लाग्छ मलाई अहिले। यदि त्यस्तो हो भने राज्यलाई लबिङ गरौँ नि त, अहिले राइट टाइम छ जस्तो लाग्छ मलाई। ऐन मलाई त यो यदि म गलत छैन भन्दाखेरि यो कार्यक्रमको डिजाइनको भित्र पनि एउटा चाहिँ स्थिति के लुकेको हुनसक्छ भन्दाखेरि अहिले राससको ऐन र विनयावली दुईटै संशोधन प्रक्रिया मन्त्रालयमा छ, दुईटै ऐन पनि विनया पनि दुईटै संशोधन प्रक्रियामा छ। हामी यहाँबाट प्राप्त भएको फिडब्याकलाई मन्त्रालयमा लिएर जाउँ, के जरुरी छ। तर राससको वर्तमान ऐनले भन्ने भन्दाखेरि चाहिँ मिडिया एकाधिकारको कुरालाई तपाईँहरूले आफ्नो ढङ्गले हिसाबले गर्नु होला, तर राससले मिडिया एकाधिकारको कुरा गर्दैन। कसरी एकाधिकार भयो? राससले आफूले समाचार सम्प्रेषण गरिरहेको छ, दिइरहेको छ सबैलाई, कहाँ कार्टेलिङ गर्यो? कहाँ छ मेरो मिडिया आउटलेट? राष्ट्रिय मिडिया आउटलेट कहाँ छ? पहिलो कुरो मैले बोलाएको, म मिडिया जति मैले मिडिया बुझेँ त्यसमा मिडिया एकाधिकार हुनका लागि त मिडिया आउटलेट चाहियो नि त। खोइ मिडिया आउटलेट राससको त्यहाँ न्युज एजेन्सीको खोइ मिडिया आउटलेट? तर विश्वका धेरै न्युज एजेन्सी छन् जसले आफैले पनि मिडिया चलाउँछन्। मिडिया आउटलेट भएका निजी एजेन्सी छन् विश्वमा। हामी कहाँ मिडिया आउटलेटको अभ्यास हामी कहाँ छैन। मिडिया आउटलेटको अभ्यास नभइसकेपछि राससले दिएको कन्टेन्ट त युजरले आफूले चाहेको प्रयोग गर्ने हो नि त।